अनि बा घर फर्केपछि बुवा अस्पतालमै हुँदा पनि दुर्घटनाको दोष अलिअलि, मतलब अप्रत्यक्ष रूपमा कान्छी आरतीमाथि नै थुपारेको जस्तो देखिन्छ। आमाले त लुकाउनु पनि हुन्न, सिधै भन्नुहुन्छ, यो आरतीले पनि बेला नकुबेला केही न केही न्यु निकालेर रणाको मचाउँछ, यसलाई किन रिस उठ्छ खालि भनेको यही सब हुन लारेछ। यो सुनेपछि त आरती चुपचाप एक्लिए जस्तो देखिन्छन्, माथि कोठामा गएर बोल्दैन बोली बस्छिन्। पछि मुकेशले पनि उनलाई सम्झाउँछन्, तिम्रो यो बीचमा प्याच प्याच बोल्ने बानी चाहिँ अलि सुधार्न है भनेर, अनि अरूले हेपेर चेपेर बोलेको जस्तो नसोच्न भन्छन्। यो त झन् जटिल भयो नि स्थिति, होइन र?
एकदमै। सङ्कटको बेला कारण खोज्नु, कसैलाई दोष दिनु त मानवीय स्वभाव नै हो। यसले घटनालाई बुझे जस्तो, नियन्त्रण गरे जस्तो लाग्छ होला, तर यसले सम्बन्धमा झन ठूलो खाडल पार्न सक्छ कि। आमाको प्रतिक्रियाले उहाँको बुझाइ देखाउँछ। उहाँले आरतीको माग र बाको दुर्घटना बीच सिधा सम्बन्ध देख्नुभयो। तर के यो साँचो हो कि उहाँको बुझाइ मात्र हो? आरतीको चरित्र पनि यहाँ अलिक खुल्दै जान्छ। उनी चुप लाग्नुको मतलब कि त उनले आफूलाई दोषी ठानिन्, कि त उनलाई आफ्नो कुरा कसैले सुन्दैन, बुझ्दैन भन्ने लाग्यो होला।
अनि मुकेशले उनलाई प्याच प्याच नबोल भन्नु नि, यसले के देखाउँछ? आरती साँच्चै झगडालु नै छिन् त? कि मुकेशले पनि कुराको गहिराई नबुझी माथि माथि सल्लाह दिइरहेछन्?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। मुकेशको सल्लाहमा माया भन्दा बढी सम्झाउने, सुधार्ने खालको आशय देखिन्छ। प्याच प्याच बोल्ने भनेको के हो खासमा? कि आरती आफ्नो कुरा प्रष्ट राख्छिन् जुन अरूलाई मन पर्दैन, कि उनी साँच्चै अनावश्यक किचकिच गर्छिन्? उनको त्यो भनाइ छ नि, अरूले हाम्रो नराम्रो किन सोच्छन् भन त। अनि उनको इच्छा आफ्नो लोग्नेको पनि कमाई होस्, इज्जत होस्, आफू पनि अरू सरह भएर बस्न पाइयोस् भन्ने लाग्दो रहेछ। यसले उनको भित्री असन्तुष्टि, असुरक्षा अनि त्यो सामाजिक तुलनाको भावना देखाउँछ। सायद उनको त्यो प्याच प्याच बोल्नु यही असन्तुष्टिको अभिव्यक्ति हो कि, जसलाई परिवारले समस्याको रूपमा मात्र हेरिरहेको छ, त्यसको पछाडिको कारण खोज्न प्रयास नै गरेको छैन। यसले त गम्भीर पारिवारिक सञ्चारको समस्या देखाउँछ। एकअर्काको भावना बुझ्ने प्रयास कति कम छ भन्ने प्रष्ट हुन्छ।
हो त, यो त गहिरो कुरा।